यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता आनन्द पोखरेल हुन्छ। आनन्द पोखरेलजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
बागमती प्रदेशमा तपाईँको सरकार जानी भयो, एमालेको एक नम्बर प्रदेशमा पनि जानी भयो, अष्टलक्ष्मी शाक्य र भीम आचार्य अल्पमतमा, अब तपाईँहरू के गर्नुहुन्छ?
संसदीय राजनीति, संसदीय प्रणाली स्वीकार गरिसकेपछि र त्यसमा नै हाम्रो पार्टीमा जुन एउटा खालको विभाजन देखिएको छ, त्यसमा स्वाभाविक रूपमा हाम्रो पार्टीको प्रदेश सभा सदस्यहरूको अङ्क गणितमा फेरबदल आएको छ। फेरबदल आइसकेपछि स्वाभाविक रूपमा सरकार रहन्छ कि रहँदैन भन्ने क्वेसन उठ्नु स्वाभाविक हो। अहिलेसम्म कसैले अविश्वासको प्रस्ताव पनि नराखेको, अहिलेसम्म कसैले कुनै प्रश्न पनि नउठाएको, हिजो जो मान्छेहरू अष्टलक्ष्मी शाक्य र भीम आचार्यलाई संसदीय दलको नेता र प्रधानमन्त्री हुँदाखेरि समर्थन गरेका मान्छेहरू नि छन्। त्यसो भएको कारणले गर्दा अहिले गणितमा आएको तलब दायाँ बायाँ हुँदाखेरि फेरबदल आउँदाखेरि पनि अहिलेको प्रदेशको मुख्यमन्त्रीहरू जान्छन् भनेर अनुमान गर्नु अलि छिटो हुन सक्छ।
होइन, कसरी छिटो हुन्छ? अल्पमत परिसकेपछि के राजीनामा दिने कि अविश्वासको प्रस्ताव फेस गर्ने?
हामी स्वाभाविक रूपमा विश्वासको मत लिन्छौँ हो। त्योभन्दा पहिले विश्वासको मत लिँदा सांसदहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई स्वीकार गरेर जान्छौँ।
तपाईँलाई थाहा छैन भने सांसदहरूले त तपाईँकै पार्टी छोडिसके। बागमती प्रदेशमा र एक नम्बर प्रदेशमा कतिजनाले छोडे तपाईँले हेर्नु भएको छ सङ्ख्या?
होइन, मैले समाचार सुनेको छु, निर्वाचन आयोगमा शनाखत त देखेको छैन। समाचार सुनेको अनुसार समाचार
होइन, निर्वाचन आयोगमै गइसके उनीहरू, भनिसके हाम्रो समर्थन छैन, हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी गइसक्यौँ भनेर आइसके त।
होइन, बुझेँ मैले। हामीले त्यो विभाजनलाई अदालतमा चुनौती दिएका छौँ र सभामुखले कारवाही गरेका मान्छेलाई चाहिँ सूचना जारी नगरेर निर्वाचन आयोगले नभएका मान्छेलाई शनाखत गराएर, शनाखत भनेको हिजो सही गरेको मान्छेको सही ठिक हो कि बेठिक हो भनेर छानबिन गर्ने कुरालाई अरू ढङ्गले परिचालन गरेकोलाई त्यसलाई चुनौती दिन हामी गइसकेका छौँ। त्यस कारण हामीले पार्टी विभाजनको कुरो, पार्टी चोटिएको कुरोलाई हामीले स्वीकार गरेका छैनौँ, अदालतको फैसला पर्खिन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले भोलि अल्पमत परेछ भने दुई दलीय गठबन्धन पनि हुनसक्छ। स्वाभाविक रूपमा 76 1 अन्तर्गत नभए 76 2 मा सरकार बन्न सक्छ। त्यस कारण अहिले नै मैले भने सरकारमा अल्पमत पर्यो अथवा सरकार ढल्ने भयो भनेर अनुमान गर्नु अर्ली हुन्छ।
होइन, तपाईँलाई थाहा छ प्रदेश नम्बर 2 मा तपाईँहरू कमजोर हुनुहुन्छ, माधव नेपालको पार्टी ठुलो भइसक्यो, सुदूरपश्चिममा तपाईँहरूभन्दा माधव नेपाल पार्टी ठुलो भइसक्यो, अनि तपाईँहरू के गर्नुहुन्छ?
होइन, ठिक छ, तपाईँले भनेका कहाँ कता ठुलो हुन्छ यसलाई हामीले त्यसलाई गणेका छौँ कि हामी केन्द्रबाट पनि हामी विपक्षमा आइसकेका छौँ। त्यस कारण प्रदेशमा यी कुराहरूको कल्चर भएको छ। केपी ओलीको विरुद्ध नयाँ खालको गठबन्धन बनाएको छ, कति लोकतान्त्रिक गठबन्धनको रूपमा सर्पविच्छी भ्यागुताहरूको, तिनीहरूको संरचनाले हामी विपक्षमा पुग्दा, तर मुलुकको सबभन्दा ठुलो पार्टी पनि हामी हौँ र प्रदेश पनि सबभन्दा ठुलो शक्ति हामी हौँ। त्यसो भएको कारणले गर्दा हामीलाई बाइपास गरेर यो मुलुकको लोकतन्त्र नै अगाडि बढ्न सक्दैन, संविधानको रक्षा हुन सक्दैन। जुन ढङ्गले संविधान र लोकतन्त्रलाई कमजोर बनाउने काम अहिले कथित विपक्षी गठबन्धनले र सर्वोच्च अदालतले खेलेको छ, यसलाई जनताको बिचमा गएर प्रतिवाद गरेर हामी अघि बढ्नेछौँ।
होइन, सभामुख विरुद्ध तपाईँहरू किन सर्वोच्च अदालतमा के कारणले?
होइन, त्यो त सबैले थाहा छ, लिभिङ फ्याक्ट हो, जीवित सत्य हो। त्यो सत्य के हो भने सभामुखले सभामुखको भूमिका निर्वाह नगरिकन माओवादीको चाहिँ एउटा हिजो जनयुद्ध लडेको गुरिलाको भूमिका निर्वाह गर्नुभएछ। संवैधानिक मूल्य मान्यता र संसदीय नियमावलीलाई पनि उहाँले चाहिँ उल्लङ्घन गर्नुभएछ र त्यो खालको जुन भूमिका छ त्यो भूमिकालाई सभामुख हुन योग्य भूमिका छैन, सभामुख योग्य हुन भूमिका छैन भन्नुको तात्पर्य त्यसको विरुद्धमा हामीले न्यायिक चुनौती दिएका छौँ। बरु अरू खालका चुनौतीहरू पनि उहाँले फेस गर्नुपर्ने स्थिति हुनसक्छ।
त्यसो भए अब सदन चल्न नदिने, उहाँले राजीनामा नदिएसम्म, नछोडेसम्म।
जब त्यो सदनले एउटा पार्टी फुटाउनको लागि जुम्मै खालको हरकत गर्छ, त्यो संसदको नेता सभामुखले जुन खालको भूमिका निर्वाह गर्छ त्यस्तो भूमिका गर्ने, निष्पक्ष रहन नसक्ने, एउटा पार्टीको चाहिँ सिपाही बन्ने, कथित गठबन्धनको चाहिँ रक्षक बन्ने खालको काम गर्यो भने त्यस्तो सभामुखले भोलिका बैठक चलाएका भने कुनै न्याय र कुनै विश्वास दिन सक्ने स्थिति नभएको हुनाले उहाँको विरुद्धमा हामीले न्यायिक निरूपणको लागि सर्वोच्च गएका छौँ। त्यसपछिका कारबारहरू आफ्नो ठाउँ हुन्छ। जबसम्म सदनले र नेपाली जनताले सभामुखले गरेको भूमिकाको बारेमा सार्वजनिक जानकारी पाउँदैनन् तबसम्म सदन चल्नुपर्ने कुनै आवश्यक छैन।
किनभने त्यो
त्यसो भए सदन चल्न नदिने एमालेको रणनीति हो। अब
स्वाभाविक यो आफै उहाँले हामीले रणनीति होइन
होइन, अग्निप्रसाद सापकोटाले सञ्चालन गरेको सदन, मैले कुरा गरेको त्यतातिर, तपाईँलाई पक्ष सोधेको।
हो मैले पनि त्यही भने, मैले त्यही भन्दैछु। अहिले हामी सदनै नचलेको बेलामा सदन बहिष्कार गर्छौँ भन्न उचित हुँदैन, त्यो पनि छिटो हुनसक्छ। सदन चलेपछि छलफल र बहस कार्यव्यवस्थामा हुन्छ, त्यसले कम्ती सही निकास दिँदैन, निष्पक्षता कायम गर्दैन र संविधान र प्रजातान्त्रिक मूल्यमानता, संसदीय मूल्यमानता र संसदको नियमावलीको विरुद्धमा चलेको कोही रहेछ भने त्यसको प्रतिवाद गर्नु विपक्षी दलको र अरू कुनै दलको पनि त्यो धर्म र कर्तव्य, त्यो हामी निर्वाह गर्छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँको पार्टीको कुरा गर्न चाहन्छु, जहाँ जाँदै एमाले पार्टीको कुरा गर्न चाहन्छु। माधव कुमार नेपालको पार्टीले जसरी नीति लिएको छ, बौद्धले जनवादलाई उहाँले छोड्नुभयो, मदन भण्डारीको नीति खराब छ, अब तपाईँहरू के गर्नुहुन्छ?
म तपाईँलाई बताउँ, माधव नेपाल कम्युनिस्ट पार्टीको नेता होइन, नम्बर 1 मेरो यो दावा हो। किनभने उहाँले कम्युनिस्ट पार्टीको बहुमतको सरकार ढाल्नको लागि हाम्रो नौ राष्ट्रिय महाधिवेशनमा प्रमुख प्रतिपक्ष, प्रमुख प्रतिद्वन्द्वी हराउनु पर्ने शक्ति नेपाली काङ्ग्रेस भनेर हामी नौ महाधिवेशन राजनीतिक दस्तावेज ल्याएका छौँ। त्यही तागतसँग मिल्नुभयो र त्यही तागतको नेता शेरबहादुर देउवालाई चाहिँ भोट हाल्नुभयो, सरकारमा विराजमान गराउनु भएको छ। त्यसकारण उहाँले दक्षिणपन्थी गठबन्धनलाई सहायता दिएको, दक्षिणपन्थी गठबन्धन र प्रमुख प्रतिपक्ष मिल्नु भनेको आत्मसमर्पणवादी चिन्ह हो, त्यो कुनै कम्युनिस्ट नैतिकताभन्दा बाहिरको कुरा। त्यसकारण उहाँ कम्युनिस्ट होइन, नम्बर 1। उहाँ कम्युनिस्ट पार्टीको सरकार र पार्टी फुटाउन कहीँबाट सुपारी लिनुभएको थियो, त्यो सुपारी लिएर को लागि त्यसलाई पुरा गर्नुको लागि चाहिँ पार्टी विभाजन गर्नु छ, पार्टीलाई चोट्याउने काम गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, उहाँले चाहिँ हिजो नेपाली विश्वभरि कम्युनिस्ट आन्दोलनमा चाहिँ एउटा चाहिँ ठहराव आएको छ 90को दशकमा, त्यसलाई पुनर्जीवित गर्नको लागि कम्युनिस्ट पार्टीहरू पनि चुनावमा, आवधिक चुनावमा भाग लिन्छन्, कम्युनिस्ट पार्टी पनि सरकार बनाएर अगाडि जान सक्छ भन्ने सिद्धान्त मदन भण्डारीले अगाडि सार्नुभयो, त्यसलाई हामीले जनताको बौद्धिक जनवाद भनेका छौँ। त्यसलाई अस्वीकार गरेर कम्युनिस्ट आन्दोलनलाई चाहिँ एउटा चाहिँ भड्खालामा पार्ने जुन काम गर्नुभएछ, त्यसो भएको कारणले गर्दा उहाँले जब जब मान्नु भएन त्यो उहाँको कुरा, उहाँ कम्युनिस्ट नै होइन। त्यस कारण अहिले भोलि मार्क्सवाद मान्नुहुन्न, भौतिकवाद मान्नुहुन्न, जब जब मान्नुहुन्न र कम्युनिस्ट आन्दोलन सिद्ध्याउने काम गर्नुहुन्छ, त्यो उहाँले गर्ने काम त्यही नै हो। हामी प्रष्ट छौँ, नेपाली जनता प्रष्ट छन्। अहिले राजनीतिक क्षितिजमा नि मदन उसको चाहिँ के अरे माधव नेपालले गरेको काम सबैले बुझेका छन्। त्यसमा पनि यो हाम्रो पार्टी फुटाएको त सरकारले हो, सरकारको गठबन्धनले हो र संविधान खिलाएर दुनियाँमा नभएको खालको त्यो प्रावधान ल्याएर अध्यादेश ल्याएको छ। त्यसको आधारमा कथित 20%को आधारमा चाहिँ पार्टी फुटाउने प्रावधान ल्याएको छ। त्यसो भएको कारणले यो पार्टी माधव नेपालले मात्र होइन, यो पार्टी फुटाउन शेरबहादुर देउपा, यो पार्टी फुटाउन प्रचण्ड, यो पार्टी फुटाउन मधेसवादी दलहरू, यो पार्टी फुटाउन कम्युनिस्टलाई मन नपराउने एन्टी कम्युनिस्टहरू, मार्क्सवादलाई स्वीकार गर्न सक्ने तागतहरू, विश्व एकाधिकार पुँजीवादका समर्थकहरू पनि सबै ढङ्गले लागेर यो पार्टी फुटाएको। यसको अर्थ नेपाली कम्युनिस्ट आन्दोलन तहस नहस गर्न, आन्दोलन कमजोर बनाउन गरेका चिजहरू हुन्। त्यसलाई नेपाली जनताले बुझेको छ। हामीले त्यसको भण्डाफोर गर्दै हामी अगाडि जान्छौँ। हामी स्वाभाविक रूपमा मार्क्सवाद लेनिनवाद र जनताको बौद्ध जनवादलाई आफ्नो राजनीतिक सिद्धान्तको रूपमा अङ्गीकार गरेर हामीले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको नेपाली जनताको चाहना संविधानमा उल्लेख गरेको समाजवादसँग पुग्ने गरी हाम्रो पार्टीलाई लिएर जान्छौँ। त्यसकारण यी तपस्वीका पार्टीहरू अहिले हाम्रो विरुद्धमा लागेका छन्, उनी कम्युनिस्ट मार्क्सवाद भनी योग्य पनि छैन, यी दक्षिणपन्थी र यिनीहरू चाहिँ विदेशग्रस्त तत्त्वहरू हुन् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसकारण हामी कम्युनिस्ट भनेको नेपालमा हामी एक्लै हौँ, हामी त्यही ढङ्गले हामी मुलुकलाई अगाडि लिएर जान्छौँ।
होइन, तपाईँहरू एक्लै हुनुहोला, अब तपाईँहरूले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तपाईँहरूको अवस्था पनि एकदम कमजोर भइसकेको छ। मैले त बारम्बार भनेको छु, एमाले आज कहाँ छ खोज्नुपर्ने अवस्था आइसक्यो भनेर मैले प्रश्न गरिरहँदाखेरि तपाईँको चित्त दुखाइ होला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँलाई एमसिसीतिर छ क्या, एमसिसी पारित गराउन एमाले तयार हुने कि नहुने? अब
पहिलो कुरा हाम्रो पार्टी अब हामीले पटक पटक सदन विघटन गरेर निर्वाचनको माग गरेर निर्वाचन जान चाहेको पार्टी हो। त्यो नेकपा एमाले कहाँ खोज्दैन, नेता निर्वाचनमा जनताले अनुमोदन गरेर हामी फेरि बहुमत आउँछौँ, त्यहीँ नेकपा एमाले देखिन्छ र भेटिन्छ, सुन्ने गरी छाम्ने गरी भेटिन्छ भन्ने कुरा चाहन्छु। दोस्रो कुरा, हिजो सदनमा हाम्रो प्रधानमन्त्रीले सदनमा एमसिसीको प्रस्ताव राख्नुभएको, अहिलेको सरकारमा बसेको गठबन्धनमा बसेका मान्छे र अहिलेका सभाको अग्नि सापकोटाले त्यसलाई सदनमा छलफल गराउनु भएन। त्यसकारण एमसिसी पास गर्दा उहाँलाई 165 सयको गणित भएको कारणले गर्दा त्यो हाम्रो समर्थनको जरुरी छैन, आवश्यक छैन। त्यसकारण यो सरकारको बिजनेस हो। हिजो पनि सरकारको प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले अघिल्लो सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भनेर एउटा राजनीतिक संस्कार कल्चर अगाडि बढेर सदनमा राखेको, त्यो सदनमा राखेर छलफल नल्याउने सभामुखको भूमिका जिम्मेवार छ। त्यसो भएको कारणले यो एमसिसी प्रश्न हाम्रो प्रश्न होइन, हामी विपक्ष हौँ, त्यसले हामी विपक्षको भूमिका निर्वाह गर्छौँ। यो सरकारमा 165 सिट छ, उसैको जिम्मेवारीको, यो प्रचण्डको जिम्मेवारी हो, माधव नेपालको जिम्मेवारी, शेरबहादुर देउवाको जिम्मेवारी हो र उपेन्द्र यादवहरूको जिम्मेवारी हो। यो हाम्रो जिम्मेवारीको कुरा होइन।
Thank you so much Anand Pokharelji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।